नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। धनगढीदेखि गोदावरीसम्म मोनोरेल सञ्चालनका लागि अध्ययन नै भएन, खर्च धान्न नसकिने भन्दै आगामी वर्षको योजनामा राखिएन। कैलालीमा लगातार तापक्रममा वृद्धि, आगामी 3 दिनसम्म उच्च तापक्रम रहने अनुमान। कैलालीमा हात्तीपाइले रोग निवारणको चरणमा प्रवेश। सन् 2014 सालदेखि कैलालीमा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन गर्ने अभियान सञ्चालन। र बैतडीको मेलौली नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरियो। सबै ओडाका 59 महिनासम्मका बालबालिकाले सबै खोप पाइएकोले घोषणा गरिएको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको मोनोरेल सञ्चालन गर्ने महत्वाकांक्षी योजना नारामै सीमित हुने भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा कैलालीको गोदावरी धार्मिक स्थलदेखि अतरिया हुँदै धनगढी चौरासम्म मोनोरेल सञ्चालनको लागि सम्भाव्यता अध्ययन गर्ने उल्लेख थियो। तर लागत धान्न नसक्ने भन्दै सरकारले सो योजना बैंकबाट हटाइएको छ। प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले जेठ महिनासम्म योजना कार्यान्वयनको चरणमा समेत नगएको जनाएको छ। मोनोरेल सञ्चालनको धेरै आर्थिक भार थपिने देखिएका कारण योजना कार्यान्वयन नगर्ने निर्णय गरिएको मन्त्रालयका प्रवक्ता मोहन बहादुर कुँवरले बताउनुभयो।
चालु आवमा प्रदेश सरकारले होइन अतरिया के अरे गोदावरी धनगढी मोनोरेल अध्ययन भन्ने कार्यक्रम राखेको थियो। तर त्योभन्दा विगत वर्षमा नै त्यसको प्री फिजिबिलिटी जस्तो स्टडी भइसकेको हुनाले र यसलाई कार्यान्वयनमा जान एकदमै होइन धेरै कस्टली हुने भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउनु त्यति उपयुक्त नहुने भनेर यसलाई चाहिँ यसपालि कार्यक्रममा चाहिँ अध्ययन चाहिँ गरिएको छैन।
सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक निजी क्षेत्रसँगको साझेदारी अवधारणा अन्तर्गत गोदावरी अतरिया धनगढी चौरा क्षेत्रमा मोनोरेलको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरेको थियो। तर बजेटले धान्न नसकिने देखिएपछि सो योजना चालु आर्थिक वर्षको लागि मात्र नभई सधैँको लागि हटाइने निर्णयमा प्रदेश सरकार पुगेको छ। मन्त्रालयका प्रवक्ता कुँवरले प्रदेशमा मोनोरेल सञ्चालन गर्न ठूलो धनराशि आवश्यक पर्ने र प्रदेश सरकारले आर्थिक भार धान्न नसक्ने प्रतिवेदन विगतमै तयार भइसकेको बताउनुभयो। प्रतिवेदनका आधारमा सम्भाव्यता अध्ययन नगर्ने र आगामी योजनामा पनि नराख्ने गरी मोनोरेल सञ्चालन योजनालाई हटाइएको प्रवक्ता कुँवरले बताउनुभयो।
विकल्पमा अब सरकारले त्यसलाई हाल होइन प्रदेशको स्रोतले त्यसलाई धान्न नसक्ने अवस्था भनेर यसपालिको नीति कार्यक्रममा चाहिँ त्यसलाई समावेश गरेको छैन।
कैलालीमा केही दिनदेखि निरन्तर तातो हावा र तातो लहर लू चलेका कारण अत्याधिक गर्मी महसुस गरिएको छ। मौसमविदहरूका अनुसार बिहिबार कैलालीको तापक्रम 44 डिग्री मापन गरिएको छ। कैलालीमा तत्काल वर्षाको सम्भावना समेत रहेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार कैलालीमा आगामी 3 दिनसम्म तापक्रम उच्च रहने अनुमान छ। मौसमविद रोजन लामी छानेका अनुसार शनिबारसम्म कैलाली लगायत पश्चिम तराईमा तातो हावाको लहर जारी रहनेछ। कैलालीमा हात्तीपाइले रोग निवारणको चरणमा प्रवेश गरेको छ। लगातार 11औं पटकसम्म औषधि सेवनपछि हात्तीपाइले रोग निवारणको चरणमा प्रवेश गरेको मानिन्छ।
कैलालीमा सन् 2014 देखि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन गर्ने अभियान सञ्चालन गरिएको थियो। कैलाली भन्दा ढिलो गरी औषधि सेवन अभियान सञ्चालन भएका सुदूरपश्चिमका सबै जिल्लाहरू रोग निवारणको सूचीमा परिसके पनि कैलालीमा भने लगातार असफल हुँदै आएको थियो। 11औं पटकको अभियानमा भने कैलालीका 80% नागरिकले आम औषधि सेवन गरेपछि लक्ष्य पूरा भएको जनाइएको छ। पछिल्लो पटक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको सर्वेक्षण अनुसार कैलालीमा हात्तीपाइले रोगको संक्रमण दर 1% भन्दा कममा झरेको छ। कैलाली स्वास्थ्य कार्यालय प्रमुख आशुतोष श्रेष्ठले जिल्लाका 1200 जनाको सर्वेक्षण गरिएकोमा 2 जनामा मात्रै हात्तीपाइले पोजिटिभ रहेको भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमण दर 2% भन्दा कममा झर्न सकेको अवस्थामा रोग निवारणको चरणमा प्रवेश गरेको मानिन्छ। कैलालीमा 1% भन्दा कममा पनि संक्रमण नभेटिएका कारण रोग निवारणको सूचीमा राख्ने प्रक्रिया सुरु भएको स्वास्थ्य कार्यालय प्रमुख श्रेष्ठले बताउनुभयो।
कैलाली जिल्लामा पहिला टास्क सर्वे भनिन्थ्यो, अहिले चाहिँ EMS survey भनिन्छ। त्यो उहाँहरूले सर्वेक्षण गर्नुभयो। धनगढी कैलाली जिल्लालाई दुईटा क्लस्टरमा बाँडेर, दुवै क्लस्टरमा बाँडेर हामीले सम्पूर्ण सम्भावित क्षेत्रहरूमा खोज्दाखेरि 1% भन्दा तलमा मात्रै डेङ्गुका केही ट्रेटहरू देखिए, जसले गर्दाखेरि अहिले महामारी तथा रोग नियन्त्रण महाशाखा टेकुबाट नै कैलाली जिल्लालाई चाहिँ एक किसिमले हामीले EMS survey pass भइसकेको अवस्थामा छ भने यसपछि पनि उहाँहरूले हामी ठुलो चरण चल्दैन औषधिको लगायत अझै दुईटा सर्वे उहाँहरूले गर्नुहुन्छ र पूर्ण रूपमा कैलाली जिल्लालाई हात्तीपाइले मुक्त जिल्लाको रूपमा, रोगमुक्त जिल्लाको रूपमा राख्नुहुन्छ।
कैलालीमा 2059 सालदेखि हात्तीपाइले रोग विरुद्धको आम औषधि खुवाउने अभियान सञ्चालन गरिएको थियो। सुरुवाती चरणमा 65% नागरिकलाई दुई प्रकारका औषधि मात्रै खुवाइने लक्ष्य निर्धारण गरिएको थियो, तर जिल्लाका 65% नागरिकले समेत औषधि नखाएका कारण सो अभियान 9औं चरणसम्म सञ्चालन भएको थियो। 10औं र 11औं चरणमा भने 80% नागरिकलाई 3 प्रकारको औषधि खुवाउने लक्ष्य निर्धारण गरिएको थियो। सो लक्ष्य पूरा गरेको स्वास्थ्य कार्यालय प्रमुख श्रेष्ठले बताउनुभयो। 10औं र 11औं चरणको औषधि खुवाउने अभियान कडाइका साथ सञ्चालन गरिएपछि अभियान सफल भएको उहाँ बताउनुहुन्छ।
यसको लागि सरकारी संयन्त्र मात्रै नभएर सञ्चार क्षेत्रको पनि ठुलो भूमिका र महत्व खेल्नु भएको छ। लगातार निरन्तर रूपमा यति चरणमा चल्दाखेरि पनि सहयोग तथा विभिन्न समाचारहरू जो अफवाहका रूपमा अभियानका दौरानमा हुन्छन् ती कुराहरूलाई एउटा भेरिफिकेसन गरिदिने तथा केही भयो भने हामीसँग समन्वय निरन्तर भइराख्ने कारण पनि यसको अर्को कारण हो। र हात्तीपाइले एउटा पुस्ताबाट अर्को पुस्तामा सरेन भने सबैभन्दा ठुलो कुरा त मानिसले अपाङ्गता हुनबाट बच्छ। यसको जीवनभर फेरि इरिभर्सिबल कन्डिसनमा जान्छ, त्यो निको नहुने कन्डिसनमा जाने मान्छे चाहिँ त्यो अवस्थामा आउँछ।
हात्तीपाइले रोग क्युलेक्स नामक लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोग लागेपछि हात खुट्टा सुन्निने, हाइड्रोसिल बढ्ने जस्ता लक्षण देखा पर्ने गर्दछन्। हात्तीपाइले रोग लाग्न नदिनु नै रोगबाट बच्ने उपाय रहेको कार्यालय प्रमुख श्रेष्ठ बताउनुहुन्छ। बैतडीको मेलौली नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको छ। एक कार्यक्रम बीच नगर प्रमुख भीमबहादुर चन्दले नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्नुभयो। खोपको मापदण्ड पूरा गरेपछि नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको मेलौली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन सिंह भाटले बताउनुभयो। नगरपालिकाका 9वटै ओडाका 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाले खोप पाएको उहाँले बताउनुभयो। कार्यक्रममा नगर उपप्रमुख पार्वती बोहरा विष्ट, नगर कार्यपालिका सदस्य, ओडा अध्यक्ष, ओडा सदस्यहरू, कर्मचारी, स्वास्थ्यका अधिकारीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
बैतडीको सोन्यार्ण गाउँपालिका वडा नम्बर 2 ले फोहोर व्यवस्थापनका लागि डस्टबिन वितरण गरेको छ। वडा अध्यक्ष गणेश बहादुर विष्टले वडाभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालय, स्वास्थ्य चौकी र व्यापारीहरूलाई डस्टबिन वितरण गरिएको जानकारी दिनुभयो। वडाभित्र रहेका 6वटा सामुदायिक विद्यालय र एक संस्थागत विद्यालय, स्वास्थ्य चौकी, पसलहरू समेतलाई गरी 72वटा डस्टबिन वितरण गरिएको हो। बाजुराको बुढीगंगा नगरपालिकामा कृषि मेला प्रदर्शनी भएको छ। बुढीगंगा नगरपालिका कृषि शाखाको आयोजनामा भएको कृषि मेलामा स्थानीय कृषि उपजहरूको प्रदर्शनी भएको थियो। बुढीगंगा नगरपालिकाका प्रमुख रामबहादुर बानियाले कृषि उत्पादनको बजारीकरणको लागि कृषि मेला आयोजना गरिएको बताउनुभयो। कृषि मेलामा रैथाने खाद्यान्न बाली, दलहन, तरकारी, फलफूल, मसला तथा नगदे बाली प्रदर्शनीमा राखिएको थियो। नगर प्रमुख बानियाले उत्कृष्ट कृषि उपज उत्पादन गर्ने कृषकलाई पुरस्कृत गर्ने गरी कृषि मेला प्रदर्शनी गरिएको बताउनुभयो। धान रोपाई सुरु भइसकेपछि कञ्चनपुरमा रासायनिक मलको अभाव यस वर्ष पनि दोहोरिएको छ। रासायनिक मल बिक्री वितरण गर्दै आएको साल्ट ट्रेडिङमा हालसम्म डीएपी मल आइपुगेको छैन। कृषि सामग्री केन्द्रमा आएको 558 टन डीएपी मल बिक्री भइसकेको छ। कञ्चनपुरमा धान खेतीका लागि 2500 मेट्रिक टन मल आवश्यक हुने गरेको छ।
र यसमा युरिया 4171.5 प्राप्त भएको छ मेट्रिक टनमा र बिक्री 3046 मेट्रिक टन बिक्री भएको छ भने 1609.8% स्टक छ हामीसँग। त्यस्तै डिएपी 2243 मेट्रिक टन प्राप्त भएको छ भने अल्ल्या 140 सहित 2333.3 बिक्री भएको छ र अहिले हामीसँग 54.55 मेट्रिक टन स्टक छ गोदाममा। त्यस्तै पोटास 153.9 मेट्रिक टन प्राप्त भएको छ भने 178 अल्ल्यासहित 178 मेट्रिक टन बिक्री भएको छ र हामीसँग गोदाममा 24.1 मेट्रिक टन स्टक रहेको छ। र पछिल्लो पटक बर्खे बालीको लागि भनेर चाहिँ युरिया 2500 मेट्रिक टन र डिएपी जम्मा 558 मेट्रिक टन आएको अवस्था र डिएपी सबै वितरण भइसक्यो। 558 मेट्रिक टन चाहिँ आयो होइन, यो भनेको चाहिँ एकदमै थोरै हो। हामीलाई चाहिँ अहिले यो भनौँ न यो सिजनमा चाहिँ 2500 मेट्रिक टन बराबर आयो भने चाहिँ जब युरिया जति जति युरिया आयो नि त्यति नै डिएपी पनि आएको भए पुग्न सक्ने सम्भावना हुन्थ्यो र असारको पहिलो साता या दोस्रो सातातिर त्यो पनि पुग्छ। 75,000 मेट्रिक टन देशैभरि आउँदैछ। त्यो 75,000 मेट्रिक टन भनेको कञ्चनपुर जिल्लामा 1400 मेट्रिक टन पर्न आउँछ।
डीएपी मलको अभाव भए पनि युरिया र पोटास भने माग अनुसार वितरण भइरहेको केन्द्रले जनाएको छ। बाजुरा जिल्ला अस्पतालको लागि सुविधायुक्त भवन निर्माण भएपछि सेवा प्रवाहमा सहजता भएको छ। भवन तथा सहरी विकास मन्त्रालयको 26 करोड 11 लाख अनुदानमा 50 बेडको अस्पताल भवन निर्माण भएको हो। सो अस्पताल भवनको 2075 साल वैशाखदेखि निर्माण कार्य अघि बढेको थियो। सम्झौता अनुसार 2078 साल वैशाखमा भवन निर्माण कार्य पूरा हुनुपर्नेमा कोभिड पहिरोका कारण बल्देको सडक अवरुद्ध लगायतका कारणले 2080 साल माघमा निर्माण कार्य पूरा भएको थियो। तर अहिले पनि एक्सरे, भिडियो एक्सरे, रगत प्रशिक्षण जस्ता सेवामा चर्को शुल्क रहेको स्थानीयको गुनासो छ। अस्पतालका सूचना अधिकारी निर्पराज गिरीले बजेट अभावका कारण एम्बुलेन्स र शव वाहन गाडी दैनिक रूपमा सञ्चालन गर्न समस्या भइरहेको बताउनुभयो।
पहिला जिल्ला अस्पताल बाजुरा पुरानो भवनहरू हुँदा एकदम छरिएर पनि बसेको थियो अनि त्यसपछि सानो सानो भवन थियो, सर्भिसहरू पनि त्यही अत्याधुनिक सर्भिसहरू पनि थिएन। जब भवन बने सँगसँगै अब अहिले बिरामीहरूलाई पनि यो ठुलो अस्पताल भयो, अब यहाँ धेरै सेवा पाइन्छ भन्ने जस्तो महसुस भएर पनि होला अहिले पुरानो तुलनामा त करिब करिब अहिले दोब्बर तरिकाले नै बिरामीको चाप बढिरहेछ। दैनिक हामीसँग अहिले 100 प्लस नै बिरामीहरू आउने गरिरहेछ। विशेष गरी अहिले अछामको सम्म अथवा बझाङको यो वल्लो बेल्टहरूको बिरामी अनि त्यसपछि माथिल्लो बेल्टको बिरामीहरू पनि आउँछ। पहिला पहिला त्रिवेणी नगरपालिका, बुढीगङ्गा नगरपालिकाको एउटा पनि बिरामी आउँदैन थियो। अहिले चाहिँ नि त्यताबाट पनि हामीसँग पर्याप्त मात्रामा 20 प्लस पनि बिरामीहरू तलमाथिबाटै आउने गरिरहेछ। अहिलेको तुलनामा त अब धेरै परिवर्तन भएको छ होइन। सुरु सुरुमा त हामीसँग अब एक्सरे पनि पुरानो किसिमको पानीमा चोपेर हामीले एक्सरे गर्नुपर्ने कन्डिसनहरू थियो। अब अहिले सिआर मेसिनहरू आएछ। अनि ल्याबमा पनि अब हामीले थाइरोइडको लागि चाहिँ हामीले धनगढी पठाउनु पर्थ्यो। अहिले हामीसँग थाइरोइड मेसिन पनि यता आएको छ, क्लिया मेसिन भन्छ। अहिले थाइरोइड फङ्सन पनि यतै टेस्ट हुन्छ। अनि ल्याबमा पनि विभिन्न किसिमका उपकरणहरू अहिले आधुनिक नै छन्। अनि जब अब हामीसँग हाड जोड्ने तथा नशारोग विशेषज्ञ डाक्टर साहब आइसकेपछि अनि एउटा सिएम मेसिन पनि आयो, जसले गर्दा अहिले ओपन फ्र्याक्चरहरू पनि जिल्ला अस्पताल बाजुरामा नै अब भइरहेछन्।
हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। धनगढीदेखि गोदावरीसम्म मोनोरेल सञ्चालनका लागि अध्ययन नै भएन, खर्च धान्न नसकिने भन्दै आगामी वर्षको योजनामा राखिएन। कैलालीमा लगातार तापक्रममा वृद्धि, आगामी 3 दिनसम्म उच्च तापक्रम रहने अनुमान। कैलालीमा हात्तीपाइले रोग निवारणको चरणमा प्रवेश। सन् 2014 सालदेखि कैलालीमा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन गर्ने अभियान सञ्चालन। र बैतडीको मेलौली नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरियो। सबै ओडाका 59 महिनासम्मका बालबालिकाले सबै खोप पाइएकोले घोषणा गरिएको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।